शेरबहादुर देउवा।
गाह्रो भयो।
तपाईँ भन्नु ल,
शेरबहादुर
तपाईँ भन्नु शेरबहादुर देउवा।
गाह्रो भयो।
एकचोटि ट्राई गर्नु। शेरबहादुर देउवा।
दुवा शेर
शेरबहादुर
दुर्बा।
थावा। पानी भयो आसिना जयो दाईको रुममा भाउजूलाई मन पर्यो। त्यति मात्रै।
तपाईले देखिरहनु भएको यो जोडी साँच्चीकै एक उदाहरणीय छ। दुवैजना चिनिया नागरिक हुन्। अहिले उहाँहरू दुवैले नेपाली नाम राख्नु भएको छ, अस्मिता र अविनाश। आजभन्दा करिब 8 वर्ष अगाडि नेपाल आउनुभएको उहाँहरू नेपाली नागरिकको व्यवहार, माया, सद्भाव देखेर नै आफ्नो देश चाइना छाडेर नेपालमा नै बस्दै आइरहनु भएको छ। 8 वर्ष अगाडि नेपाल आउँदा उहाँहरूको बिहे भएको थिएन। नेपाल आइसकेपछि मात्र प्रेममा पर्नुभयो र त्यही प्रेमलाई विवाहमा परिणत गर्नुभएको रहेछ। हामी नेपालीहरू प्रायःजसो नेपालमा जागिर पाइएन भन्दै जागिर खोज्दै खोज्दै संसारका हरेक देशहरूमा पुग्ने गर्दछौँ। तर रूपन्देहीको बुटवलमा पनि एक चाइनिज जोडीले मजाको होटल सञ्चालन गरेर बसिरहनु भएको छ। आज हामीले यही एक उदाहरणीय जोडीसँग कुराकानी गरेका छौँ। चिनिया नागरिक भएर पनि यति धेरै नेपाललाई माया गर्ने उहाँहरूको जोडीलाई सम्मान स्वरूप यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि तपाईँ हाम्रो च्यानल नयाँ खोज मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र अब भने लागौँ कुराकानीतर्फ।
स्वागत छ तपाईँहरू दुवैजनालाई।
मेरो नाम
होइन, स्वागत छ, धन्यवाद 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 धन्यवाद।
धन्यवाद।
स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
दुईजना सन्चै छु दाइ।
सन्चै हुनुहुन्छ? तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुनुहुन्छ।
तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम नेपाली अस्मिता राई।
अस्मिता के नि? अस्मिता राई।
हजुर।
अनि चाइनिज नाम चाहिँ के नि?
小芳。
छफाङ। तपाईँको नाम चाहिँ के नि?
मेरो नाम एरिक।
एरिक। नेपाली नाम चाहिँ?
नेपाली नाम छैन।
ए
अहिलेसम्म आफ्नो श्रीमानको नेपाली नाम नराखेको
अभिना
के रहेछ?
अविनाश अविनाश।
अविनाश के नि? अविनाश राई।
राई। हजुर हजुर।
तपाईँ राई भएपछि राई भएन त नि। तपाईँहरू यहाँ के व्यवसाय गर्नुहुन्छ, के गर्नुहुन्छ नेपालमा,
नेपालमा सानो बिजनेस गरेको,
के गर्नुहुन्छ?
लाफिङ बेच्ने होइन,
लाफिङ बिजनेस,
नास्ता बेच्ने, खाना पकाउने, चाइनिज खाना।
चाइनिज खाना।
हजुर।
अनि कति भयो तपाईँहरू नेपाल आउनुभएको?
8 वर्ष।
के को लागि नेपाल आउनुभएको तपाईँहरू?
के को लागि नेपालमा मन पर्यो आयो।
नेपाल मन पर्यो?
हजुर।
कसरी मन पर्यो नेपाल त्यत्तिकै नदेखिकन?
为什么来尼泊尔？
你为什么来玩？你说，हामीहरू यसको इन्जिनियर।
这样说。हामी नेपालीमा सुरुको बेलामा आएको हुन्छ, अरू मान्छेलाई सहयोग गर्न आएको।
अरू मान्छेलाई सहयोग गर्न आउनुभएको? के सहयोग गर्न आउनुभएको?
कुनै कुनै फ्री चाइनिज भाषा सिकाउने, फ्री कम्प्युटर सिकाउने सुरुको बेलामा।
अनि
अहिलेको बेलामा पनि आफै बिजनेस डिजाइन गर्ने, नेपालीहरू सिकाउने।
अहिले पनि ल्याङ्ग्वेज सिकाउने काम गर्नुहुन्छ?
हजुर, चाइनिज भाषा सिकाउँछु।
तपाईँहरू त चाइनामै राम्रो पैसा पनि कमाइ हुन्थ्यो होला, जागिर पनि राम्रो पाइन्थ्यो, देश पनि एकदम विकास भएको देश छ चाइना।
हजुर हजुर हजुर।
नेपाल चाहिँ किन मन पर्यो?
नेपालीमा किन मन पर्यो? किनभने सुरुको बेलामा नेपाली थाहा थिएन, तर आएपछि नेपाली मान्छे राम्रो भयो, सुन्दरी छ,
ठाउँ सुन्दरी छ।
त्यसरी मन पर्यो।
कहाँ कहाँ घुम्नुभयो नेपाल?
सबै ठाउँ घुम्न सकेँ, चितवन, पोखरा, काठमाडौँ, लुम्बिनी, त्यति हो।
पोखरा, बुटवल, लुम्बिनी, चितवन,
काठमाडौँ।
काठमाडौँ।
हजुर।
तपाईँ नेपाल आएपछि बिहेबारी गर्नुभएको कि उतै बिहे गर्नुभएको?
आएपछि बिहे गरेको।
तपाईँहरू दुईजना सँगै आएको होइन?
होइन,
किन छुट्टा छुट्टै आएको?
म सुरुबाट आएको छ, उहाँ ढिलो आउँछ।
आउँछ कि आउँदैन?
छैन।
एउटा ट्राई गर्नु न, एउटा मात्रै।
एउटा सिकाउनुपर्छ, सिक्नुपर्छ। 你要学一首尼泊尔歌。
म समय छैन, म हरेको दिन काम गर्छु। यो डेलिभरीमा, यो पाहुना आउनु खाना खानेमा म बनाउँछु। यो छैन,
मेहनती काम गर्छ।
ए तपाईँ डेलिभरीमा काम गर्नुहुन्छ, खाना बनाउनुहुन्छ, तर यो गीत गाउन आउँदैन।
समयको छैन,
समय
समय छैन।
ए गीत गाउने समय नै छैन। तपाईँ चाहिँ गाइदिनु त्यसो भए अर्को एउटा नेपाली गीत।
पानी भयो, आसिना जयो, दाईको रुममा भाउजूलाई मन पर्यो। त्यति मात्रै। मेरो छोरीले नेपाली खतरा छ, उहाँ आउँछ।
तपाईँको छोरीले नेपाली खतरा बोल्नुहुन्छ?
खतरा खतरा।
तपाईँको छोरी चाहिँ यहीँ पढ्नुहुन्छ?
यता यता स्कुल राम्रो राख्ने 2 वर्ष।
पर्ने
कुन स्कुलमा पढ्नुहुन्छ?
मन्थसरी।
मन्तेश्वरीमा।
हजुर, अहिले लकडाउन छ, बन्द गएको।
ए त्यही भएर पढ्न पाउनु भएन। अनि तपाईँलाई नेपालको प्रधानमन्त्रीको नाम के हो थाहा छ?
प्रथम राजा
प्रधानमन्त्री, नो, प्राइम मिनिस्टर, प्रधानमन्त्री।
सरकारको नाम भर्खर सुनेको छ, त्यो नाम के हो? त्यो थापा, शेर्पा, के को शेर्पा?
शेरबहादुर देउवा।
पुतोवा शेर्पा होइन?
शेरबहादुर देउवा।
गाह्रो भयो।
शेरबहादुर,
तपाईँ भन्नु ल,
शेरबहादुर, शेरबहादुर दुधबा
तपाईँ भन्नु शेरबहादुर देउवा।
गाह्रो भयो।
एकचोटि ट्राई गर्नु।
शेरबहादुर
शेरबहादुर देउवा।
दुवा शेर
शेरबहादुर
दुबा।
थावा, शेरबहादुर थावा,
शेरबहादुर थावा, शेरबहादुर देउवा।
शेरबहादुर देउवा, शेरबहादुर देउवा, शेरबहादुर देउवा।
ल, अनि नेपालको को को नेताहरू चिन्नुहुन्छ?
को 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 नेताहरू चिन्छ?
नेपालको नेताहरूको नाम थाहा छ?
थाहा छैन।
थाहा छैन। थाहा छ, फोटो देख्ने थाहा छ।
एकजनाको मात्रै नाम भन्नु, मन परेको नाम सुनेको भनौँ न।
明星，你说喜 欢那个明星吗？
त्यो केटीको नाम के हो? मोदी मोदी इन्डियाको
那个印第安，
Modi Indian,
Modi होइन, त्यो ती हामीको सरकारलाई आएको छ नि, सामा गएको त्यो के थाहा, सामा गरेको त्यो के हो?
नेपाली होइनन्।
त्यो के त्यहाँ
विद्यादेवी भण्डारी। तपाईँको सी जिनपिङ नेपाल आउँदा हात मिलाएको, केपी शर्मा ओली, त्यो चाहिँ थाहा छ?
आए कि हात मिलाएको त्यो। हजुर,
तपाईँको राष्ट्रपतिको नाम चाहिँ के हो त अनि?
थाहा छ। सी जिनपिङ।
सी जिनपिङ। आफ्नो देशको चाहिँ सम्झिने, आफू बसेको देशको चाहिँ नसम्झिने।
ए छेनी हुँदैन, त्यति हो।
तपाईँहरूकोमा चेन्ज हुँदैन, हाम्रोमा चेन्ज भएको भइ गर्छ, कति सम्झनु होइन? तपाईँहरू चाहिँ पुरै जीवनभरि नेपाल बस्ने कि कुनै दिन चाइना फर्किने
राख्नुपर्छ। जान फर्किने पछि पछि
पछि, अनि नेपालबाट पैसा कमाएपछि फर्किने?
राम्रोसँग बस्ने, राम्रोसँग बच्चा बच्ची खेलाउने, अनि त्यति मात्रै।
नेपालमा बच्चा बच्ची हुर्काउने अनि चाइना जाने।
चाइना जानेको भन्नाले बच्चाको आशिष थाहा थिएन, पछि उहाँहरू कहाँ जाने थाहा थिएन। तर हामी अहिलेको मेहनती काम गर्ने, बच्चाको लागि रेडी गर्ने, उहाँहरू कहाँ जाने थाहा थिएन।
तपाईँलाई चाहिँ नेपाल बस्नु मन छ कि चाइना जानु मन छ?
चाइनामा मान्छे नेपाली मान्छे डिफरेन्टमा।
你喜欢中国还是尼泊尔？
तपाईँलाई नेपाल बस्नु मन छ कि चाइना जान मन छ?
你想住在尼泊尔还是想回中国？
यो नेपालीमा मजा, चाइनामा मजा।
नेपालीमा नि मनपर्छ, चाइनामा पनि मनपर्छ। र तपाईँहरूले
यो चाइनामा बाबा मामा चाइनामा छ।
बाबा मामा चाइनामा छ,
म मिसको बाबा मामा यो म यो बाहिर काम गर्नेको थो यो 8 वर्ष पछिको 10 वर्षमा पछि धेरै धेरै यो मिस गर्नुहुन्छ, धेरै धेरै मिस गर्नु।
अब 8-10 वर्ष भयो मिस गर्नुहुन्छ, त्यही भएर जाने।
बाबा मामा मिस गर्नुहोस्।
बाबा मम्मी मिस गर्नुहुन्छ, तपाईँ पनि मिस गर्नुहुन्छ उहाँहरूलाई।
हजुर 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 हजुर।
तपाईँ चाहिँ बाबा मम्मीलाई नेपाल ल्याउनु भयो कि ल्याउनु भएन घुमाउन?
बिहेको बेलामा आएको छ।
ए, नेपालमा धुमधामसँग बिहे गरेको?
हजुर।
हामीलाई त भन्नु भएन खै।
पछि आउनु, पछि फेरि।
अब आशिष जन्मिने बेला बोलाउनुहुन्छ?
ल ल ल, केक काट्ने आउनु।
केक काट्न बोलाउनुहुन्छ?
हजुर।
आशिष जन्मिने बेला भेट्ने तपाईँहरूसँग फेरि अब।
ल फेरि आउनुहोस्, फेरि नयाँ चाइनिज खाना खुवाउने।
फेरि नयाँ चाइनिज खाना खुवाउनुहुन्छ?
हजुर।
चाइनिज खाना चाहिँ के के बनाउन आउँछ उहाँलाई?
चाइनिज यो थुक्पा, यो混沌，यो मोमो, मोमो यो पानीसँगैको बनाउनेको हो। यो चाइनिज फुड, यो चिली चिकन, यो लाफिङ।
लाफिङ, लाफिङ भनेर नाम राख्नु भएको रहेछ पसलको। के हो यो लाफिङ भने चाहिँ के अर्थ हो?
Nothing water art.
अर्थ
यो लाफिङ चाइनिज फेमस खानेकुरा, नेपालीको पानीपुरी जस्तै हो, एकदमै फेमस। सबै जहाँ जाने लाफिङ पाउँछ चाइनामा।
के हुन्छ यो चाहिँ त्यो खायो भने?
त्यो खाएपछि खुसी लाग्छ।
मिठो अमिलो खानेको।
अमिलो खाने? ए, पानीपुरी जस्तै
सबै दुःख बिर्सियो, आफै खुसी लाग्छ, पैसा पनि थोरै सस्तो भएछ।
सस्तो पर्छ। ए, हरूलाई नेपाली संस्कार संस्कृति कल्चर मनपर्छ?
随便说一个，其实我都不。
मनपर्छ भन्नाले धेरै डर लाग्छ।
डर लाग्छ? के देखेर?
भन्नाले नेपालीको पानीको सिजन भन्नाले के हो?
त्यो हामीले
होली होली
होली
संस्कृति भनेको
होली
होली होली
होली मन पर्दैन?
होली धेरै डर लाग्छ, धेरै पानी खायो,
किन? तपाईँलाई छेपे
काठमाडौँ घुम्न गयो, पानी खायो।
छेपिदिए होलीमा।
होली होली म छ, म छ।
तपाईँलाई मनपर्छ होली?
मन पर्दैन।
तपाईँलाई मन पर्दैन। तपाईँलाई दसैँ मनपर्छ?
दसैँको छ, मान्छे यत्रो पानी राख्ने खुवाउने, यस्तो पानी।
होलीमा दसैँ मनपर्छ कि पर्दैन?
दसैँ मनपर्छ तर धेरै फ्यामिलीलाई मिस गर्छ।
ए, तपाईँको फ्यामिलीलाई मिस गर्छ दसैँमा। तपाईँलाई चाहिँ दसैँ मनपर्छ?
दसैँ
दसैँमा 我大姐嘛，दसैँमा还有होली होली म छ
就是他们的दसैँ。
होलीमा
दसैँमा म पर्दैन।
तपाईँलाई तिहार मनपर्छ कि पर्दैन?
तिहार
भैली देउसिरी नाच्दै हिँड्ने,
पैसा धेरै दिन्छ।
पैसा धेरै दिन्छ। तपाईँ खेल्नुहुन्छ भैली?
खेल्दैन, पैसा दिने मात्रै।
खेल्नुहुन्न? अब यहाँको साथीहरूसम्म जम्मा भएर खेल्न जानु पर्यो। अब यहाँको साथीहरू जम्मा गरेर अब आउने तिहारमा भैली खेल्न हिँड्नु पर्यो।
ल ल ल,
हिँड्ने?
हिँड्दैन, पैसा दिने,
पैसा जम्मा नगर्ने?
जम्मा गर्ने दिने अरूले।
ए, अरूलाई दिने। तपाईँकोमा खेल्न आउँछन्, दिनुहुन्छ?
आउँछ, धेरै मान्छे आउँछ।
अनि तिज मनपर्छ नाच्ने झुमझुम?
तिज भन्नाले तिजको एउटा मिठो कुरा खाने हुन्छ नि त,
दर खाने
त्यो मिठो छ।
मिठो छ। यहाँ बोलाउँछन् तपाईँलाई खुवाउन, जानुहुन्छ?
हजुर, जान्छ।
के खानुहुन्छ?
तिजको त्यो खानेकुरा फेमसको खानेकुरा खिर खिर
खिर,
खेल त्यो म छैन।
स्विट, गुलियो हुन्छ।
खिर स्विट।
कुले हो कुले हो त्यसले कुले म मर्दिनँ।
गुलियो गुलियो मनपर्छ
你就回答出来了，你就说你喜欢吗？这样子。
तपाईँलाई मनपर्छ?
हजुर।
तपाईँहरूसँग एकदम रमाइलो कुराकानी गर्न पाइयो।
ओके, धन्यवाद।
तपाईँहरूको नेपाल बसाई असाध्यै आनन्दमय होस्।
ल ल ल,
तपाईँहरूलाई नेपाल एकदम मजाको देश लागोस्।
हजुर
तपाईँहरूलाई नेपालमा कहिल्यै दुःख नपरोस्, यही कामना गर्छौँ।
हजुर
र तपाईँ आमा बन्दै हुनुहुन्छ फेरि पनि, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना र बधाई पनि व्यक्त गर्छु।
हजुर, ओके, धन्यवाद। आमाले
तपाईँलाई पनि फेरि बधाई, तपाईँ फेरि अर्को सन्तानको आशिषको बुवा बन्दै हुनुहुन्छ।
你就是对爸爸妈妈说说什么嘛，是吧？
不是，你说谢谢就好了。
啊，धन्यवाद。
ए, के भनौँ भनेर सोध्नुभएको?
केही हुँदैन भनेको के हो? म ट्रान्सलेसन गर्छु।
अलिकति अलिकति तपाईँ छिटो छिटो भन नै म सुन्ने बुझ्नु你是哪里说的？म थाहा छ।
मैले तपाईँलाई, तपाईँ बाबा बन्दै हुनुहुन्छ, तपाईँलाई यो बाबा बन्ने शुभ कामको बधाई भनेको।
你现在要当爸爸了，恭喜你要当爸爸了。
धन्यवाद धन्यवाद।
अहिले त बुझ्नुभयो। ल, तपाईँहरूले मिठो खाना पनि खुवाउनु भयो, त्यसका लागि पनि तपाईँहरू दुवैजनालाई धन्यवाद।
स्वागतम, धन्यवाद।
धन्यवाद।
खाना मिठो थियो,
Thank you.
फेरि आउनुहोस्।
फेरि आउनुहोस् हो, फेरि आउनुहोस्।
अहिले गयौँ हस्, बाई बाई
ल बाई बाई, 再见，
Bye bye.
By by,
bye bye, Tata.
Tata.